त्यस्तै यो गीतको सम्पादक, सिनेमाकै सम्पादक लोकेश बज्राचार्य, लोकेशजीलाई चाहिँ मैले देखिनँ, सायद आउनु भएको छैन जस्तो लाग्यो। छायाकार राजेश श्रेष्ठ, राजेश चाहिँ यति बेला इन्डियामा हुनुहुन्छ, त्यस कारणले गर्दा उपस्थित हुन पाउनु भएन। यो गीतमा नृत्य गर्नुभएको छ निश्चल बस्नेत र अञ्जली अधिकारीले। निश्चलजी हामीसँग हुनुहुन्छ, निश्चलजीलाई पनि म अगाडि बोलाउँछु। चलचित्रको कलाकार पनि हो उहाँ, मुख्य कलाकार हो, गीतमा मात्रै होइन, फेरि त्यो सेन्स नजाओस्, किनकि उहाँलाई अब योभन्दा अगाडि काले दाईमा नचाउनु भएको थियो दिनेश रावतजीले, त्यसर्थ गीतमा मात्रै हो कि भन्ने पनि पर्न सक्छ। सिनेमाको मेजर क्यारेक्टर मध्येको एकजना उहाँ नै हो। चलचित्रको अर्को कलाकार नम्रता श्रेष्ठ, नम्रताजी चाहिँ अहिले उपस्थित हुनुहुन्न, सायद दसैँ लाग्यो होला अब। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ विपिन कार्कीजी, विपिनजीलाई पनि म अगाडि बोलाउँछु। मजाले गीत गाउनु भएको छ, रियलमा चाहिँ उहाँको स्वर कस्तो छ अहिले टेस्ट गराउन मिल्यो भने हामीले। चलचित्रको एसोसिएट निर्देशक हुनुहुन्छ विकास सुवेदी, उहाँलाई पनि म अगाडि बोलाउँछु। चलचित्रको सहायक निर्देशक गणेश शाही, उहाँले योभन्दा अगाडि रिलिज भएको नि लैलै फोरको गीत लेख्नु भएको थियो, निकै प्रशंसा पाइराख्नु भएको छ र अहिलेको व्यस्त अब गीतकार भन्दा पनि उहाँलाई फरक नपर्ला। Ganesh Shahi. Production manager Manoj Joshi, Sudeep भाइलाई पनि देखिरहेको थिएँ, प्रोडक्सन म्यानेजर सुदीपलाई पनि म अगाडि बोलाउँछु, मनोजलाई पनि, मनोज। र चलचित्रका निर्माता नम्रताजी आइसक्नु भएको छ, नम्रताजी प्लिज अगाडि आइदिनु होला। होइन प्लिज, मैले नम्रताजीलाई पनि म अगाडि बोलाउँछु। पछाडि हेर्दै थिएँ कि हाम्रो टेक्निसियन साथीहरू कोही आइहाल्नुभयो कि होइन, नम्रताजी सुटुक्क छिर्नु भएछ। त्यस्तै गरी चलचित्रका निर्माता हुनुहुन्छ सुभाष थापा, सुभाषजीलाई पनि म अगाडि बोलाउँछु र यो सबै टिमलाई लिएर अगाडि बढ्ने चलचित्रका निर्देशक हुनुहुन्छ दिनेश राउत, उहाँलाई पनि म अगाडि बोलाउँछु। र मैले एकजना व्यक्तिको नाम चाहिँ छुटाएको होइन, जानी जानी अन्त्यमा राखेको हुँ, त्यो नाम हो सुशील पौडेल। सुशील पौडेल जसले यो चलचित्र यही टिमको सिर्जना हो, यही टिमको अभिव्यक्ति हो चलचित्र प्रसाद। मेकअप आर्टिस्ट अनुजी पनि कार्यक्रममा उपस्थित भएको जानकारी पाएँ, उहाँलाई पनि म अगाडि बोलाउँछु। अरू कोही छुट्नु भएको छ भने यदि चलचित्र प्रसादसँग सम्बन्धित टिम आफ्नै कार्यक्रम हो, निसङ्कोच अगाडि आइदिनुहोस् न।
आइदिनु भयो, खुसी लाग्यो। योभन्दा पहिला बोल्ने गरेको थिएन, बोल्न पनि आउँदैन, त्यस कारणले अब लास्टमा धन्यवाद चाहिँ दिनैपर्छ जस्तो लाग्यो आफ्नो टिमलाई, नम्रतालाई, विपिनलाई, हाम्रो निश्चलजीलाई, डाइरेक्टर साहब दिनेश राउतलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो काम गरिदिनु भएको छ, अनि चलचित्र राम्रो बनाइदिनु भएको छ र लेन्स नेपाल.कमले धेरै सपोर्ट गरेको छ। हाम्रो दिनेश सिटौलाजी सुरुदेखि नै सक्रिय भएर प्रसादलाई सपोर्ट गरिरहनु भएको छ। हाम्रो अरू पत्रकारहरू जस्तै मेरो साथीभाइ धेरै छन्, धेरैको नाम लिन सक्दैन होला म। विशेष धन्यवाद सबैलाई। मेरो दुई शब्द र विजयादशमीको शुभकामना।
धेरै धन्यवाद सर यहाँलाई। आज अचम्म लाग्यो मलाई, हिजो बेलुकासम्म उहाँ चाहिँ बोल्दैन भनिराख्नु भएको थियो, आज सायद यो खुसीको बोली होला।
सर्वप्रथम त नेपालको इतिहासलाई फर्केर हेर्ने हो भने प्रसाद जोडिएको चिजहरू हिट भएको छ, चाहे गिरिजा प्रसाद कोइराला किन नहोस्, चाहे कृष्ण प्रसाद भट्टराई किन नहोस्, होइन, चाहे फिल्ममा आएर पशुपति प्रसाद किन नहोस्, होइन। र यो प्रसादको त्यो सम्भावना एकदम व्यापक देखेको छु। सँगसँगै यसको उत्तर स्क्रिप्ट राइटर सुशील पौडेलले पनि दिनुहोला। मैले यो प्रश्न गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर धेरै पटक सोधेँ, तर मलाई गर्न मन लाग्यो, अब पनि नगरे मैले कहिले गर्ने भनेर, होइन। यो कथा दिनेश राउतको वास्तविक जीवनमा घटेको कथामा आधारित छ भनेर मैले बुझेको छु। र यो संयोग स्क्रिप्ट राइटरसँग कसरी जुर्न पुग्यो, कसरी यो स्क्रिप्ट लक्ड हुन पुग्यो, यसमा तपाईँको व्यक्तिगत इमोसन पनि जोडिएको छ भनेर मैले स्टडी गर्ने क्रममा पाएको छु। कृपया मेरो उत्तर दिनुहोला राम्रोसँग।
फरक कुरा नै अर्कै मान्छे चलिरहेको
Thank you Amit. मेरो वास्तविक जीवनमा आधारित कथा चाहिँ बिल्कुलै होइन, यो बिल्कुलै हाम्रो राइटरजीको सुशीलजीको काल्पनिक कथा हो। एउटा हुन सक्ने मानिसको जीवनमा हुन सक्ने कथालाई लिएर उहाँले एउटा कल्पना गरेको कथा नै हो। अब एउटा पात्रको इमोसन व्यक्तिसँग डेफिनेटली मिल्ला। हाम्रो फिल्मको पात्रको केही चिज इमोसनहरू इभन मैले पनि त्यो फिल गरे हुन सक्ला, त्यो फरक कुरा हो। तर बिल्कुल कथा चाहिँ एउटा सुशीलजीकोले कल्पना गर्नुभएको कथा हो। मेरो वास्तविक जीवनसँग मेल खाँदैन, मेल खाएमा संयोग मात्रै हुनेछ।
अर्को क्वेसन,
यो क्वेसन आउँछ भनेर त हामीले पहिला पनि गरेको थियो होइन। यो कथा मैले पहिला पनि भनेको थिएँ, म स्कुल पढ्दाखेरि सोचेको कथा हो, जबकि म पत्रकारिता पनि गर्थिनँ होइन, बोल्ने बानी नै छैन नि त। यो कथा चाहिँ स्कुल पढ्दैखेरि मलाई दिमागमा आएको कथा हो होइन। अनि डाइरेक्टर साहबले पर्वको बेलामा, पर्व बन्नुभन्दा अगाडि चाहिँ स्क्रिप्टको बारेमा कुरा भइरहेको थियो, त्यतिखेर हुने क्रममा चाहिँ मैले कन्सेप्ट सुनाएको थिएँ उहाँलाई। अनि त्यसपछि उहाँ धेरै सोच्नुभयो, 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 अनि पछि ल गरौँ न त भन्नुभयो। अनि कुन टाइममा सायद स्क्रिप्ट लक हुने क्रम थियो होला, एउटा कुरा भनौँ कि नभनौँ तपाईँलाई भन्नुभयो उहाँले। अनि म त स्क्रिप्टमै केही समस्या पऱ्यो कि क्या भनेर अलिकति तर्सिरहेको थिएँ। भनौँ न के हो, यही बेला त भनेपछि भनेर हुँदैन, यो कथा त मेरोसँग पनि मिल्न मिल्न खोज्दो रहेछ।
सबै टिमले नै भनिदिनु न यसको उत्तर। कपालमा अलिकति कमेन्ट आइरहेछ, 99% राम्रो कमेन्ट आएछ सङको।
Hello. Hello, good afternoon. Thank you तपाईँको क्वेसनको लागि। विग भनेर सबैलाई थाहा भएर पनि त्यो हुनसक्छ मलाई लागेको चाहिँ, किनभने धेरै एक्टरहरूले विग लगाउनुहुन्छ, त्यो सबैलाई थाहा छ होइन, तर त्यो कहिले पनि कुरा आउँदैन, किन भन्दाखेरि अडियन्सलाई थाहा छैन होइन। सो मेरो चाहिँ पब्लिकले नै मैले कपाल काटेको छ भनेर सबैतिर न्युज आएकोले गर्दाखेरि हुनसक्छ, किनकि मान्छेले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कुनै चिज हेर्दाखेरि के राम्रो गर्यो भन्दा पनि कहाँ चाहिँ के बिग्रेको छ भनेर धेरै हेर्ने हाम्रो बानी छ। सो त्यसले गर्दाखेरि कपालमै आँखा गयो होला, I think so, because हाम्रो टिमले त धेरै मेहनत गरेको छ, हाम्रो हेयर मेकअपले एकदम धेरै मेहनत गर्नुभएको छ। Thank you.
अर्को।
होइन, तपाईँ डिस्को नगए अलिक धेरै नै भयो जस्तो लाग्यो मलाई यो क्वेसन सुन्दाखेरि होइन, किनभने डिस्को क्लबको माहौल अलिकति फरक हुन्छ। आजकल दोहोरीहरू तपाईँहरू जानुभयो भने पनि सायद यो किसिमको माहौल देख्नुहुन्छ होला। अलिकति त्यहाँभित्र कस्तो हुन्छ भने दोहोरी साँझहरूमा चाहिँ it's all about how to attract customers. देख्दाखेरि चाहिँ झिलिक झिलिक यो सबै I pleasing चिजहरू नै हुन्छ त्यहाँनिर होइन। अब तपाईँ किनभने कति दोहोरीहरू त त्यो स्ट्यान्डर्डको नहोला, तर धेरै जसो दोहोरीहरू छ जहाँ चाहिँ त्यो स्ट्यान्डर्ड एकदम मेन्टेन गरेको हुन्छ। त्यस पछाडिको ब्याकग्राउन्डमा हुने म्यानेजमेन्टहरू चाहिँ अलिकति गडबडी हुने हो त्यहाँनिर होइन। जहाँसम्म अब रिसर्च गरेका छौँ होइन, इभन दिनेश दाई पनि कतिचोटि जानुभएको थियो, म पनि पहिला पहिला गएको थिएँ होइन। यसको लागि त अब जानु पऱ्यो नि, विपिन चाहिँ गयो होला किनभने उसको बसोबासै त्यति भए हुनाले। सो I think त्यस्तो प्रब्लम त देखिँदैन अलिकति बेसी, किनभने फिल्मलाई लिएर चाहिँ एउटा एक किसिमको राजेश दाईले कुरा गर्नुहुन्छ कि यो सेटमा काम गर्दाखेरि चाहिँ अलिक बेसी नै चहकिलो देखिन्छ कि भन्ने जस्तो पनि कुरा गरिन्छ। तर एटलिस्ट हामी फिल्म बनाउँदाखेरि चाहिँ त्यति याद गरेर हुन्छौँ कि यो हुन्छ नि, यो हामीले सेट बनाउँदाखेरि चाहिँ एकदमै अननेचुरल चाहिँ नलागोस्, अलिकति जस्तो छ त्योभन्दा अलिकति भए पनि, किनभने सेटमा काम गर्दाखेरि चाहिँ सजिलो चाहिँ हुन्छ क्या काम गर्दाखेरि। त्यो के अरे जुन ठाउँ हो त्यहीँ गएर काम गर्दाखेरि एकदम धेरै रेस्ट्रिक्सन्सहरू हुन्छ, त्यो भएको भएर पनि हो। अनि सेट चाहिँ आफ्नो तरिकाले लगाउन पाइन्छ, त्यो हिसाबले पनि मलाई चाहिँ अब त्यस्तो एकदमै त्यो दोहोरी नै होइन कि भन्ने जस्तो चाहिँ फिल लागेको छैन। अब त्यो सबैलाई अरूलाई लाग्यो भने अब त्यो पर्सनल चोइसको कुरा हुनसक्छ होइन। मेबी हामी फिल भयो कि या हामी चाहिँ राइट ट्र्याकमा छौँ भन्ने कुरा चाहिँ अझ धेरै प्रतिक्रियाले थाहा हुन्थ्यो होला क्या। सो I think ठिकै छ होला, त्यस्तो डिस्को त नहोला।
विपिन दाइले भन्नु न, अब दाइ विपिन दाइको यो पहिलोचोटि लिपसिङ होला सायद, यो लिपसिङ सहितको कस्तो थियो दाइ यो अलिकति
लिपसिङ पहिलोचोटि होइन, पहिला पनि गर्न चाहिँ गरेको थिएँ मैले लिपसिङ।
यो टाइपको लिपसिङ छैन।
हजुर,
विपिन दाइ कतिको गीत गाउनुहुन्छ यसरी दोहोरी चाहिँ साँच्चीकै रियल लाइफमा चाहिँ?
बङ्की चरी के भन्छ का फर्का, यति नै हो, हल्का फुल्का।
मैले निर्देशक र सङ्गीतकारलाई एउटा क्वेसन सोध्न चाहेँ।
चाहिँ निश्चलजी, विपिनजी र नम्रताजीको पारिश्रमिकको कुरा आइरहेको थियो, 15 लाख 17 लाखको कुरा, त्यो चाहिँ कस्तो अलिकति क्लियर गरिदिनु न, न्युज आइरहेको थियो।
पारिश्रमिक डाइरेक्टर साहबले गर्ने कुरा हो, म त दिने
को हो? के भनेको?
घरमा त्यता यता राति राति यता दुईटा छ।
लास्टमा एउटा क्वेसन पनि छ, यो प्रसादको चाहिँ त्यो अलिकति कमेन्ट्सहरू आइरहेको थियो, सुई धागासँग मिले कि भन्ने कुराहरू आएको छ, अलिकति क्लियर गरिदिनु।
सुई धागा हेरेको छैन मैले, त्यसको ट्रेलर हेरेको थिएँ, राम्रो लागेको थियो। अब सँगसँगै नै त्यो सुई धागाको ट्रेलर आइरहेको बेला सायद यो फिल्म सुटिङ भइरहेको थियो। सिमिल्यारिटिजहरू त छ जस्तो लाग्दैन क्या मलाई। अलिकति त्यो स्टोरीमा चाहिँ के अरे त्यो अलिकति एकदम अलिकति लोवर क्लासको के अरे क्यारेक्टर्सहरू देखा हुनाले र एउटा त्यो त्यही एउटै मिसिन अघि कुरा गर्दै हुन्थ्यो, त्यो मिसिनले गर्दा चाहिँ सिमिल्यारिटी लागेको हुनसक्छ होइन। तर सायद त्यो क्यारेक्टर्सहरूको लाई सपोर्ट गर्ने एउटा के अरे के भन्छ ब्याक स्टोरीको हिसाबमा आएको कुरा मात्र होला होइन। किन मैले त त्यो फिल्म हेरेको छैन होइन, अब यो चाहिँ हेरेको छु अलिअलि। सो I don't think मिल्छ जस्तो लाग्दैन। पछि
यसको आन्सर त राइटरज्यू होला नि।
मैले दुइटै हेरेँ, अघि नै आन्सर आइसक्यो। सुई र धागो चाहिँ मिल्छ होइन। त्यसमा पनि क्यारेक्टर चाहिँ एउटा सिलाउने पेसामा नै इन्भल्भ भएको छ। र यसमा पनि हाम्रो बाबुराम जुन विपिनले निर्वाह गरेका छन् चरित्र, त्यसमा पनि उहाँ पनि एउटा कल चलाउने नै क्यारेक्टर भएको भएर मिल्छ कि भन्ने हो, तर त्यस्तो चाहिँ छैन, सुई धागो जस्तो चाहिँ छैन।
अरू हामीसँग केही क्वेसनहरू छ त?
संगीतकारज्यू र निर्देशकलाई एउटा क्वेसन थियो कि मेरो
रघुजी, सङ्गीतकारज्यूलाई हो?
संगीतकार र निर्देशकलाई।
सङ्गीतकारज्यूको खुट्टा केही दिन अगाडि फ्र्याक्चर भएको हुनाले उहाँ चाहिँ उभिन अलिक गाह्रो भएर बस्नु भएको मात्रै हो।
मैले सोध्न चाहेको चाहिँ केही वर्ष पहिलासम्म चलचित्रको गीत भनेको फरक गीत हो, लोकगीत लोकदोहोरी अर्कै हुन्, यिनीहरूले यस्तो गर्छन् भनेर चलचित्रवालाहरूले लोकदोहोरी गीतहरूलाई अलिकति डोमिनेट गरेको जस्तो धेरै सुन्नमा आउँथ्यो होइन, त्यो देखिन्थ्यो। यो गीत चाहिँ जुन लोकदोहोरीमा पनि गरियो, लोकगीत लोक प्याटर्न गरियो अनि नाच्नु भएको छ, लोकदोहोरीमा खेलिरहनु भएको मोडल कोरियोग्राफी गर्नुभएको छ, धेरै दोहोरी गीत गर्नुभएको शिव विक, यो सबैको कम्बिनेसन यो गीत कसरी बनाएको थियो? संगीतकारले गीत बनाएर डाइरेक्टरले सोध्नु भएको थियो कि डाइरेक्टरले चाहिँ यस्तो गीत बनाऊ भनेर खोज्नु भएको थियो, कसरी यो गीत बनाएको थियो भनेर मैले सोध्न चाहेको।
हस्, thank you so much. म यसरी कहिले पनि यत्रो ठुलो कार्यक्रममा आजसम्म बोलेको छैन, यत्रो धेरै पत्रकार मित्रहरूको अगाडि। यो चाहिँ खास म चाहिँ डाक्टर साहबसँग फिल्मको काम गर्ने क्रममा अनि उहाँसँग भेट भएको थियो। अनि उहाँले नै गीत चाहिँ खोजिरहनु भएको क्रममा चाहिँ हामीले अरू गीतहरू बनाएको थियौँ। त्यसपछि यो कथामा आधारित गीत चाहिँ हामीले यो लै लै बनाएको हौँ र यो धेरै गीतहरू पछि छानिएको गीत हो। Thank you so much. अनि बनकिचरी चाहिँ हाम्रो लै लै पनि लोकगीत नै हो होइन। अब लै लै पनि अहिले चलिरहेको टाइपमा एउटा कमर्सियल गीत गर्ने क्रममा चाहिँ यो लै बनकिचरी गीत रेकर्ड भएको हो।
गीत सुनाउने क्रममा अब हेरिसक्नु भएको छ, अहिले मैले अलिकति सुनाउन चाहन्छु।
यो पनि लोकगीत।
क्ल्याप चाहिँ चाहिन्छ साथमा। बनकी चरी के भन्छ के, मनकी चरी के भन्छ के, बनकी चरी के भन्छ काफल खम भन्छ, मनकी चरी के भन्छ मायालम भन्छ, आम्न बसम खान्न कसम, आम्न बसम खान्न कसम, सँगै बसेर पिरती कसम, तिमी मायामला चोखो पिरती मैलामला, पर्खन पर्खन मायामला, मायाको हात समाला। हे बनकी चरी के भन्छ काफल खम भन्छ, मनकी चरी के भन्छ मायालम भन्छ। Thank you so much. Thank you.
र नृत्य निर्देशकज्यूलाई चाहिँ हाम्रो अनुपजीको एउटा एक क्वेसन छैन रे, बोल्नु पर्यो।
Thank you. सर्वप्रथम त यो ठुलो ब्यानरमा मैले काम गर्न अवसर पाएको छु। डाइरेक्टर तथा निर्मातालाई धन्यवाद छ। अनि अब भिडियो अघि क्वेसन गर्नुभएको थियो, लोकदोहोरीको चिजहरू जोड्नुभयो भन्नुभएको थियो होइन। अब फिल्म नै अहिले लोकदोहोरी नै चलेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। काम गर्ने भनेपछि अब लोकदोहोरी होस् या मोडर्न होस् या पप होस्, फिल्म होस्, हामीले सबै खालको काम गर्छौँ र काम गर्ने मौका दिनु पर्यो। र यस प्रसाद फिल्ममा मैले काम गर्न एउटा मौका पाएको छु र आफूले जानेका चिजहरू मैले सक्ने, मेरो तर्फबाट हुने कसरी हुन्छ आफ्नो कोरियोग्राफर चाहिँ सक्दो प्रयास गरेको छु राम्रो बनाउन। अब यहाँहरूले हेरेर प्रतिक्रिया दिने हो र त्यसपछि निर्देशक निर्माताज्यूलाई कस्तो लागेछ, उहाँहरूले अब नेक्स्ट टाइममा कतिको सम्झिनुहुन्छ शिव विकलाई, यही भन्न चाहन्छु। धन्यवाद र विजयदशमीको शुभकामना छ सम्पूर्णलाई।
हस्, धेरै धेरै धन्यवाद छ यो उपस्थितिका लागि।